पुलिसहरूले यहाँ हेर्नु। अञ्जली, तिमीहरूले मान्छे मार्ने हो, तिमीहरूले मान्छे मार्ने हो त्यहाँ, तिमीहरूले मान्छे मार्ने हो, साला साला चोरहरू मान्छे मार्ने हो।
लठी हाल्न, लठी हाल्न, लठी हाल्न त। हेर्नुहोस् है, यहाँ पुलिस प्रहरीको प्रशासनको दमन भइरहेछ। यहाँ पुलिस प्रशासनले जानी जानी हामीमाथि लठी प्रहार गर्न खोजिरहेको छ। प्रहरी प्रशासनको यहाँ असीम चरम सीमा नाघेको छ दमनले। यहाँ प्रहरीले साह्रै नै दमन गर्न खोजिरहेको छ। त्यसैले वरिपरि रहेको सबै अनरास्ववियुका साथीहरू यहाँ जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद, पाइँदैन, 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 मुर्दाबाद, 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 जिन्दाबाद, जिन्दाबाद, पाइँदैन, पाइँदैन, होसियार, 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 जिन्दाबाद, जिन्दाबाद, पाइँदैन, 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 पाइँदैन।
पुलिस प्रशासन के का लागि? विद्यार्थीलाई दमन गर्नलाई हो? किन उत्तेजित बनाएर भिडलाई? मिलन ल, एक साइड, एक साइड, एक साइड, एक साइड राखौँ, एक साइड निकाल्नु।
छलफलको निम्ति यो क्याम्पसमा आएका थियौँ। हामीले कुनै पनि खालको तोडफोड नगर्ने, कुनै पनि खालको हामीले यहाँ चाहिँ आगजनी नगर्ने, तोडफोड नगर्ने, शान्तिपूर्ण वार्ता छलफलको निम्ति यहाँ आएका थियौँ। तर यो क्याम्पस प्रशासनले बाउन्सर राखेर प्रहरीहरूलाई यहाँभित्र छिराएर दमन गर्ने खालको जुन प्रयत्न गरेको छ, त्यसको अनेरास्ववियु घोर विरोध गर्दछ। अहिले पनि हामी संयमित छौँ। अनेरास्ववियु यतिको यहाँ उभिरहेको छ भने संयमित हो। हामी संयमित पूर्वक हाम्रो आन्दोलन कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। तसर्थ म प्रहरी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी यहाँ कुनै धरपकड आएका छैनौँ, हामी यहाँ कुनै आगजनी गरेर तोडफोड गर्न आएका छैनौँ। हामी शान्तिपूर्ण विद्यार्थीको पक्षमा जुन घटना घट्यो सामाजिक सञ्जालमा विद्यार्थीले हामीले देख्यौँ, विद्यार्थीहरूले राखेको माग, विद्यार्थीहरू अन्यायमा परेका छन्, तिनीहरूको निम्ति विद्यार्थी संगठन अनेरास्ववियु आज यहाँ उपस्थित भएको छ। यो क्याम्पस प्रशासन लुक्ने, हामीसँग वार्तामा नआउने, लुक्ने छेप्ने अनि झाडु पोछा लाउनेलाई हामीसँग वार्ता गर्न आउने, हामी यहाँ कुनै फुल पनि भाँच्दैनौँ, कुनै हामी यहाँ तोडफोड पनि गर्दैनौँ। हामी शान्तिपूर्ण यहाँ धरनामा छौँ। जबसम्म यहाँ।
तबसम्म हामी यहाँ धरना दिएर बस्छौँ। तपाईँहरू संयमित हुनुहोस्। हाम्रो तपाईँहरूसँग कुनै खालको विरोध होइन, तपाईँहरूसँग कुनै हाम्रो समस्या छैन। त्यसकारणले तपाईँहरू यहाँ यो प्रशासनको यो क्याम्पसको प्रवक्ता बनेर यहाँ बिचमा नआउनुहोस्।
हो,
हामी यहाँ धरना मात्र साथीहरूसँग
जिन्दाबाद जिन्दाबाद, पाइँदैन पाइँदैन।
उपत्यकामा रहनुभएका कमरेडहरू सबैजनालाई ट्रेड टावर आउनको लागि मैले अनुरोध गर्छु। अहिले यहाँ ब्रिटिस कलेजको प्राङ्गणमा हामी अनेरास्ववियुको सबै साथीहरू लगभग भेला हुने क्रम छ। हामी यहाँ 150-200 मान्छे भेला भइसकेको अवस्था छ। जति पनि कमरेडहरू यहाँ उपत्यकामा एभाइलेबल हुनुहुन्छ सबैजना तपाईँहरू आउनु पर्यो। चाँडोभन्दा चाँडो यहाँ ट्रेड टावरमा आइदिनु सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्दछु।
को यहाँभित्र बस्ने तपाईँहरू बाहिर निस्किनुहोस्। अब हामी ताला,
ल के हो, ल छिटो छिटो बार्नु गर्नु पर्यो यहाँ।
अब हामी ताला चलाउँछौँ। अरूको हामीसँग विकल्प छैन। तपाईँहरूले सहयोग गरिदिनुहोस्। अब कि मान्छे बोलाउनुहोस् कि हामी ताला चलाउँछौँ। होइन, त्यस्तो भने हामी भित्रै पनि राखेर ताला कि मान्छे खै त मान्छे कति घन्टा भयो यत्रो विद्यार्थी सङ्गठनले कुरेर बस्ने तरिका सर।
हो हो,
खोइ म्याडम निस्किनुहोस् तपाईँ। म्याडम कस्तो जबरजस्ती नगर्ने हो र सर?
उत्तर दिनु पर्यो। एकछिन एकछिन एकछिन, होइन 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 होइन, यसो नगरौँ, यसो नगरौँ है।
छुने काम नगर्नुहोस् है
तपाईँले विद्यार्थी प्रतिनिधिलाई टच गर्न पाउनुहुन्न है सर। सर विद्यार्थी प्रतिनिधिलाई टच गर्न पाउनुहुन्न है, तपाईँले टच गर्न पाउनुहुन्न है।
तपाईँले हामीलाई भित्र छिर्न दिनुहुन्न नि, यहाँको मान्छेलाई बाहिर बोलाउनुहोस् न त, हामी संवाद गर्छौँ। हामीलाई छिर्न पनि नदिने, बोलाउँदा पनि नबोलाउने।
ए ठिक हुँदैन यो, ठिक हुँदैन यो।
हामी प्रहरी चौकी आएको त होइन नि त, प्रहरीसँग हाम्रो
म्याडम। के कति घन्टा कुर्ने हो?
प्रहरीले समन्वय गर्नु पर्यो यहाँ।
तपाईँहरू बाहिर निस्किएर सहयोग गरिदिनुहोस्।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल समन्वय गर्नुहोस् छिटो।
तपाईँ बाहिर निस्किनुहोस्। तपाईँ
ल ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
प्लिज
ओके ओके, ए बाटो छोडौँ, बाटो छोडौँ,
तपाईँ बाहिर निस्किनुहोस्।
बाटो छोडौँ, बाटो छोडौँ।
तपाईँ बाहिर निस्किनुहोस्।
एकछिन एकछिन एकछिन, ल आउनुहोस् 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 आउनुहोस्।
उहाँलाई निस्किनु।
ल हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस् सबैजना आउनुहोस्। आउनु, स्टाफले कसले कसैले के गर्दैन, तपाईँहरू आएर बाहिर बाहिर आउनुहोस्, तपाईँहरू बाहिर आउनुहोस्, बाहिर बाहिर आउनुहोस्।
तपाईँ आउनु, भित्रको मान्छे बाहिर कति टाइम लाग्छ?
ल ल आउनुहोस् आउनुहोस्, ल
आउनुहोस् आउनुहोस् प्लिज बाहिर निस्किनुहोस्।
बाटो छोडिदिउँ, बाटो छोडिदिउँ,
उहाँहरूलाई छोडिदिनुहोस्। यत्रो यत्रो कुर्ने अनेरास्ववियुको मान्छे यहाँ आउँदाखेरि घन्टौँ कुराउने हामीलाई मान्छे आएर पेस नगर्ने यो कुनै तरिका हो? हामी बाध्य भएर ताला लाउँदैछौँ। हामीले ताला लाउने अनेरास्ववियुको नीति होइन, तर आज हामीलाई बाध्य बनाइदिन्छ यहाँ ताला लाउनको निम्ति। त्यही भएर कृपया तपाईँहरू बाहिर निस्केर सहयोग गरिदिनुहोस्।
त्यहाँ सबै स्टाफ निस्किनुहोस्। एकदमै हजुरहरू रेस्पेक्टेड हुनुहुन्छ, कसैलाई पनि डिसरेस्पेक्ट गर्दैनौँ। हजुरहरू यहाँको इम्प्लोइ हो,
आउनुहोस् आउनुहोस्।
हजुरहरू यहाँको इम्प्लोइ हो। ल ल
बाटो छोडिदिनुहोस्, उहाँहरूलाई बाटो छोडिदिनुहोस्।
ल ल सबैजना बाहिर गइदिउँ साथीहरू, सबैजना। ल स्टुडेन्ट पनि निकाल्नु पऱ्यो नि त माथि सबै स्टुडेन्ट।
होइन, यहाँ लाउने किन बाहिर ताला यहाँ ताला प्रशासनमा ताला लाउने के यो
ल साथीहरू,
भोलि उहाँहरू आफै भोलि आउनुहुन्छ हामी।
ए एकजना ताला ल्याएर आउन, ताला ल्याएर यार।
अब के गर्ने त? उहाँहरूलाई नि के भन्नु भयो? उहाँहरूले बाहिर निकाल्नु सक्नु, तपाईँहरूले पनि बाहिर निस्किनु, हामीलाई सहयोग।
फेरि स्ट्रक्चर त यहाँ भेटिहाल्यो त।
त्यही त बस्ने, तर पहिला हामी यता चलाउने।
पहिला ताल चलाउनु नि यहाँ।
ओहो, 16 लाख, 16 लाखमा त म नर्सरीदेखि अहिलेसम्म पढेको छु। Engineer you will save 7 lakh, 16 lakh
ल जाउँ जाउँ उहाँहरू।
उहाँहरू निस्किसक्नु अब प्रहरी मात्रै हुन्छ बाँकी।
ल हेर्नुहोस्
को बाँकी हुनुहुन्छ? को बाँकी
डिस्काउन्ट 7 लाख।
सबै निस्किसक्नुभयो अब यहाँ।
सबै यहाँ निस्किसक्नु भयो के, प्रहरी मात्रै हो यहाँ।
निस्किसक्नुभयो क्या अब?
को त थाहा छैन है।
ल जाउँ।
जाउँ कि अब निस्क्यो।
भयो,
यो लास्ट
एक
घन्टा भएको छैन, एक घन्टा पुऱ्याउयो नि हो र सर त
कुरै पनि हामी ताला लगाउँ अनि कुरो के वार्ता
यो हुँदैन सर, यो हुँदैन सर है। हामी यहाँ 1-1.5 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो पुरा।
ताला लगाउने अनि पछि हामी वार्ता हुन्छ कि।
पछि वार्ता हुन्छ।
पछि हुन्छ वार्ता।
उहाँहरू आउनुहुन्छ कि अब हामीलाई खोज्न? हेर्नुहोस् न,
जाउँ जाउँ जाउँ,
तपाईँ हामीले अझै
सुन्नु न, उहाँहरूले हामीले कति 1.5 घन्टा पुग्यो यहाँ ताल बाहिर भेट्नु, बाहिर भेट्नु,
त्यहाँ अघि
बाहिर भेटौँ, बाहिर बाहिर भेटौँ।
यत्रो बेर हामीलाई पुऱ्याउनु।
हजुरहरू पनि हिँड्नु न।
अब तपाईँहरूलाई भित्र राखेर ताला लाउनु।
छलफल गरेर मान्छे आउँदैन, कसरी छलफल हुन्छ भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
ए सर हामी 2 घन्टा भइसक्यो सर बसेको। ए
प्रशासनिक मान्छे हो जस्तो लाग्यो।
उहाँ चाहिँ को हो के खास?
तपाईँहरू माथि कुरा पुर्याउनु पऱ्यो नि त। हामी तलै।
सुरु गरौँ त।
कहाँ क्याफेमा, कहिले क्याफेमा भेट्ने भनेको छ, कहिले काहीँ भनेको छ।
देख्नु त, डाटा साइन्सको फी 16 लाख,
ल हेर्नुहोस् 23 लाखबाट 16 लाखमा।
16 लाखमा पुगाएछ। यो फेरि बीएससी हो फेरि।
ए
हाम्रो इन्जिनियरिङको हाम्रोमा 6 लाख रुपियाँ छ प्राइभेट।
you will be save फेरि 7 लाख रे।
हामीले ताल चलाउनु पाउँदैन, वरिपरि घेरेर यहीँ भुइँ बस्छौँ न, हामीले निकालेको है।
ल समाप्त।
पदाधिकारी यहीँ हुनुहुन्छ बसेर यो पुरानो निर्णयलाई हामीले
कसले भन्यो? अनमोलले? अनमोल खड्का यार के मान्छे यार, कुटा खान्छ अहिले। के को अर्को अरू कसले भन्यो? अनमोल खड्का हो क्या? ऊ।
लाइभमा छु। दीपक मैले जानेको छु। बेज्जत हान्ने एउटा इन्चार्ज भएर अर्को इन्चार्जलाई रेस्पेक्ट गर्ने छैन कि
क्याम्पस कमिटी इन्चार्जले ताला ल्याउनुपर्छ पर्दैन, तिन चारवटा बोकेर हिँड्नु पर्यो।
कि महानगरभित्र पर्छ।
कोसीको सचिव पनि लुम्बिनीको मेयर यता, गण्डकीको मेयर, मधेसको म आफै।
भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ अनेरास्ववियु पेजबाट?
म ताला लिएर आउँदैछु।
ल, गुड गुड बोय।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यो लाइभ यो सबै कलेजको क्यान्टिन त्यहाँ देखाउन
हेलो साथीहरू, हाम्रो
जुम गर्नु ल, हेर्नुहोस्
कलेज रहेछ यहाँ, पुरै वाइन स्वाइन सबै छ। यो ब्रिटिस कलेजमा छौँ। ब्रिटिस कलेजको सञ्चालक एउटा एनआरएन हुनुहुँदो रहेछ। उहाँले ब्रिटिस युकेमा बसेर यहाँ संस्था खोलेर सारा विद्यार्थीलाई लुटेर यहाँ चाहिँ चिल्ला मार्बलहरू हालेर चाहिँ बदमासी गरिरहेको छ। यसलाई ठेगान लाउनको लागि आज अनेरास्ववियुको टोली ब्रिटिस कलेजमा पुगेको छ। यो फटाहरूले विद्यार्थीलाई एउटा आफ्नो भविष्य राम्रो हुन्छ भनेर आएका विद्यार्थीहरूलाई यहाँ नक्कली सर्टिफिकेटदेखि लिएर विभिन्न किसिमको प्रलोभनमा पारेर 25औं 30औं लाख पैसा लिएर यसरी दलालहरूले ठगिरहेको छ। आज यसको विरुद्धमा भण्डाफोर गर्नको लागि शुल्क पनि किस्ता किस्तामा उसले लुगा किनेको जसरी यो सिजनमा यति, यो सिजनमा यति भनेर यसरी ठगेर पहिला 23 लाख, त्यसपछि 16 लाख यसरी चाहिँ फटाहरूले यो सिजन वाइजमा जाडोको लुगा गर्मीमा बेचे जसरी यसरी यो किसिमको बदमासी गरिरहेको छ।
बाट 16 लाख रे
र यसलाई हामीले विद्यार्थीका पक्षमा हामीले आवाज उठाउनु पर्छ भनेर आज यहाँ आएका छौँ। यहाँ सुन्ड मुसुन्डेहरू सबै ल्याएर यहाँ प्रशासनले दुनियाँ सुन्ड मुसुन्डहरू प्रयोग गरेर हामीलाई रोक्ने छेक्ने प्रयास गरे तापनि हामी यो कलेजको तेस्रो तलामा अहिले प्रशासनमा छौँ।
प्रशासनका मान्छे लुटेर
प्रशासनका जिम्मेवारीमा बसेका बदमासहरू जो यहाँ विद्यार्थीका पैसा लुटेर मोटाएका छन् तिनीहरू लुकेर बसेका छन् अहिले र अहिले भेट्न पनि खोजेका छैनन्। अहिले हामी तिनीहरूको प्रतीक्षामा छौँ र अब केही समयमा यदि त्यस्तै परिस्थिति भएन भने परिस्थिति जन्ने घटनामा हामीले यो क्याम्पस ठप्प गरेर जानुपर्ने हुन्छ। केही हामी लगभग एक घन्टा जस्तो भयो यहाँ विद्यार्थी साथीहरू लगायत सबैसँग समन्वय गरेर यहाँ छलफल गरिरहेका छौँ। तथापि पनि यहाँको सञ्चालक समितिका मान्छेहरू कोही पनि आएका छैनन्। यहाँ बाउन्सरहरू उहाँहरू मात्रै हुनुहुन्छ।
बाउन्सर राखेर कलेज सञ्चालन गर्ने कलेजदेखि कलेजभित्र
यसरी सुरक्षाकर्मी पनि तैनात हुनुभएको छ। सुरक्षाकर्मी आदरणीय मित्रहरूलाई पनि हाम्रो अनुरोध छ, यो दलालहरूलाई समातेर खोरमा हाल्न पर्ने। अब विद्यार्थीका पक्षमा आवाज उठाउन आएका मान्छेलाई घेरा हालेर हामीलाई यो क्रान्तिमा होमिएका मान्छेहरूलाई यो पुलिसको कटघरामा जाने, भाटा खाने यो चिजको कुनै भय छैन। हामी रमाउँछौँ नै यसमा। यो हिसाबले आज यिनीहरूको भण्डाफोर गर्नको लागि हामी यहाँ आएका छौँ। सबै साथीहरू उपस्थित हुनुहुन्छ। यो हाम्रो प्रतिष्ठाको विषय पनि हो, लडाइँको विषय हो। विद्यार्थी ठगिँदाखेरि विद्यार्थी सङ्गठन ठुलो ठुलो हेरेर बस्न सक्दैन, यिनीहरूलाई ठेगानमा ल्याउन पर्छ र हामी त्यसरी यहाँ उपस्थित भएका छौँ। यो डाँकाहरू, दलालहरूले यसै गरी यो शिक्षा क्षेत्र ध्वस्त भएको छ। आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू धेरै विदेश पलायन हुनुको कारण एउटा यी शैक्षिक माफियाहरू पनि हुन्, यी माफियाहरू हुन्। यिनले कुनै विद्यार्थीको भविष्य, अभिभावकको भविष्य, देशको भविष्य भन्दा पनि आफ्नो कमाउने बाहेक यो दलालहरूले केही पनि सोच्दैनन्। यी शैक्षिक माफियाहरू हुन्। यिनीहरूको न पार्टी, न सिद्धान्त, न कुनै नातागोता, न केही पनि हुँदैन। यिनीहरू नितान्त कमाउ धन्दामा लाग्ने ठगहरू हुन् र यिनीहरूलाई जुनसुकै अवस्थामा हामी यहाँ रगताम्य हुन परेपछि पनि तयार छौँ, रगताम्य गर्न पर्ने परिस्थिति भएपछि पनि तयार छौँ। र पुलिसको सबै 3-4वटा भ्यान यहाँ आइपुगेको छ, उहाँहरूले यहाँ सुरक्षा दिइरहनु भएको छ। पुलिसले दलाल ठगहरूको सुरक्षा दिइरहनु भएको छ। र हामीले सर्वप्रथम त केही त्यस्तो नकारात्मक नगरौँ भन्ने परिस्थिति हो, तर यो दलालहरूले भेट्ने यिनीहरूलाई यो हिजोका राजा महाराजा जस्ता भएर यिनीहरूलाई भेट्न पनि समय कुर्न पर्ने यस्तो परिस्थिति भएको हुनाले विद्यार्थीलाई ठग्ने ठगहरूलाई कुर्नको लागि हामी चाहिँ यहाँ बसिराख्नु पर्ने परिस्थिति सिर्जना भएको छ। त्यही भएर सबै देशैभरिका अन्नासोबीका साथीहरू, सबै उपत्यकामा भएका साथीहरू, ब्रिटिस कलेज यो माइतीघर मण्डलाको मोडमा छ, यो ट्रेड टावरको भित्र तेस्रो तलामा यहाँ चाहिँ सबै साथीहरू केन्द्रित हुनुहोला। सबै साथीहरू, अन्नासोबीका साथीहरू सबै यो ट्रेड टावरको भित्र तेस्रो तलामा छौँ हामी। सबै साथीहरू यहाँ केन्द्रित हुनुहोला। यो फटाहरूलाई आज तह लाउन पर्नेछ र यहाँ विद्यार्थी जो जो विद्यार्थीलाई ठगिनु भएको छ, अभिभावकहरू जसले आफ्नो लगानी यहाँ पठाएर यहाँ लगानी गरेर आफ्ना छोराछोरीहरूलाई, सन्तानहरूलाई एउटा राम्रो जनशक्ति बनाउला, राम्रो मान्छे बनाउला भनेर चाहिँ यहाँ पठाउनु भएका जो अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूका पक्षमा हामी छौँ। हामी जुनसुकै तरिकाले पनि लड्न तयार छौँ र तपाईँहरू त्यो हिसाबले समन्वयमा पनि आउनुहोला। विद्यार्थी साथीहरू पनि जो जो यहाँ पढ्ने विद्यार्थी साथीहरू हुनुहुन्छ, अनेरास्ववियु हामी छौँ। अनेरास्ववियुको नेतृत्वमा भएका सबै साथीहरू यता आएका छौँ। तपाईँहरूको पक्षमा तपाईँहरूको आवाज बोल्नको लागि, तपाईँहरूको आवाजलाई अझ जोरले, चर्को स्वरले सुनिनको लागि हामी आएका छौँ, तपाईँहरूका पक्षमा आएका छौँ। सबै साथीहरू यो अन्नासोबीको पेजबाट हामी लाइभ बसिरहेका छौँ। तपाईँहरूले यसरी जोडिनु होला र यस्ता यो बदमासहरूलाई ठेगान लाउनुपर्छ। आज देशभरि विदेशी विश्वविद्यालयको नाममा उसले के पढ्छस् के गर्छस् भन्दाखेरि विदेश जान सजिलो हुन्छ भन्ने नाममा, जसरी विदेशी विश्वविद्यालयको नाममा जुन किसिमको दलाली र ठगी भइरहेको छ, यसका विरुद्धमा हामी सबै जुट्न पर्नेछ। आज नितान्त शैक्षिक गुणस्तर भन्दा पनि यो विदेशी विश्वविद्यालय पढ्यो, सम्बन्धन प्राप्त क्याम्पसमा पढ्यो भने विदेश जान सजिलो हुन्छ भन्ने हिसाबले यस्ता बदमासहरूले यसरी ठगिरहेका छन्, विद्यार्थीलाई भुलभुलैमा पारेर ठगिरहेका छन्। त्यही भएर साथीहरू, यो चिल्ला बिल्डिङ देखेर, ठुला बिल्डिङ देखेर यसरी साथीहरूलाई राम्रै शिक्षा पाइन्छ भन्ने किसिमको पनि होइन। यस्ता ठगहरूलाई चाहिँ हामीले तपाईँ हाम्रा पैसा लुटेर यिनीहरूले चाहिँ आफ्नो महल बनाउने, आफ्ना घर ठड्याउने यस्ता किसिमको गतिविधि गर्छन्। त्यही भएर यो चिजमा तपाईँहरू सबै सचेत हुन पर्नेछ र आज पनि विद्यार्थीका समस्या समाधान भएका छैनन्। यता विभिन्न सङ्गठन आउने जाने भन्ने किसिमको एउटा परिस्थिति बनेको छ। आज हामी यहाँ आएका छौँ र अब यहाँबाट अन्नासोबी फर्किन्न, कुनै न कुनै किसिमको एउटा निचोड ननिकालिकन यहाँबाट फर्किन्नौँ। यो कुराहरू सबै साथीहरूले पनि दबाबमूलक किसिमका तपाईँहरूका प्रदेशमा, तपाईँहरूका क्षेत्रमा भएका यो विदेशी विश्वविद्यालयका नाममा भइरहेका ठगीहरूको पनि त्यो किसिमको निगरानी पनि गर्नुहोला। सबै साथीहरू हामी विद्यार्थीका पक्षमा यहाँ आवाज उठाउन आएका छौँ। यहाँ सुरक्षाकर्मी साथीहरू बाहिर पनि तैनात अवस्थामा हुनुहुन्छ। अब हामी भित्र जान पनि तयारै छौँ। उहाँहरूलाई यसरी यहाँ सेक्युरिटीको नाममा उहाँ साथीहरू सबै साथीहरू यसरी चाहिँ उहाँहरू पनि हुनुहुन्छ र यहाँ विद्यार्थी साथीहरू पनि बाहिर यसरी हुनुभएको छ। सबै यहाँ छौँ र अब हामी त्यो मान्छेलाई कुरिरहेका छौँ। कुरेन भने यहाँ कुनै न कुनै अप्रिय घटना घट्छ। यत्तिकै फर्किन्नौँ। कुनै न कुनै नराम्रो तरिकाले अब एउटा परिस्थिति बन्छ भने त्यसको लागि पनि हामी तयार नै छौँ। उपत्यकामा भएका साथीहरू सबै यो ट्रेड टावरको तल्लो पङ्क्तिमा चाहिँ तपाईँहरू बाहिरी घेरा चाहिँ तपाईँहरू बस्नुहोला। उपत्यका क्याम्पसका सबै साथीहरू बाहिरीको घेरामा ट्रेड टावरको यदि यहाँ त्यस्तो हुन्छ भने बाहिरीको ढोकाहरूमा चाहिँ तपाईँहरू त्यहाँ बस्नुहोला। हामी भित्र छौँ, तेस्रो तलामा छौँ। बाहिरी घेरामा चाहिँ साथीहरू त्यहाँ तल बस्नुहोला। र हामी त्यो एउटा यहाँको फटाहरू मध्येको एउटा हामीसँग वार्ता गर्ने भनेर आउने उसमा भनेको छ, अहिलेसम्म आइपुगेको छैन, त्यसलाई कुरिरहेका छौँ। र सबै साथीहरू यसरी हामी ब्रिटिस कलेज हो, ब्रिटिस कलेज नामै नेपालमा ब्रिटिस कलेज, नेपाल कलेज भने ब्रिटिस कलेज।
नजिकै छ भने आऊ यहाँ यसो।
यो यिनीहरूले यो डलरका नाममा यो बदमासी गर्ने, शिक्षा क्षेत्रलाई ध्वस्त बनाउने, यसलाई कमाइ खाने भाँडा बनाउने, शिक्षा सेवा भन्ने होइन कि यसलाई दलालीको एउटा महत्त्वपूर्ण अङ्ग बनाउने र यो कालो धनलाई सेतो धन बनाउनुको निमित्त यिनीहरू दलाली गर्नेहरू यो शिक्षा क्षेत्रमा ल्याएर कालो धनलाई सेतो धन बनाउने यो दलालहरू हुन्, ठगहरू हुन् यिनीहरू।
यसको नम्बर पठाइदिन्छ, त्यो मान्छेलाई फोन गर के हो तपाईँले आवश्यक पठाइदिनु है।
यिनीहरूको अब यिनीहरूलाई सचेत बनाउनु पर्छ हामीले। हरेक क्याम्पसमा, हरेक यो प्राइभेट सेक्टरमा यसरी जुन ठगी भइरहेको छ यसका विरुद्धमा हामी जुट्नुपर्नेछ। सबै साथीहरू, उपत्यकामा भएका साथीहरू सबै ट्रेड टावर, थापाथली क्याम्पसको अपोजिट ट्रेड टावर छ, त्यहाँ केन्द्रित हुनुहोला। त्यो ब्रिटिस कलेज भनेको भन्ने लेखा छ, त्यसको ठाउँ ठाउँमा चाहिँ त्यो गेटहरूमा त्यसरी बस्नुहोला। सबै साथीहरू बाहिर भित्र, हामी भित्र छौँ, एउटा टोली बाहिर रेडी अवस्थामा बस्नुहोला। र हाम्रो विशालजी हुनुहुन्छ, कमलजी हुनुहुन्छ, हाम्रो इलामको साथी इलामबाट यहाँ आन्दोलन गर्न पुग्नु भएको छ। हाम्रो एनसिसीबाट आउनु भएको छ साथी हाम्रो।
यहीँ बोलाउन पुलिसलाई भने तँलाई भने के फरक पर्छ त्यस्तो कुराहरू?
को ए
काममा कुरा गर्ने मान्छे होइन, केही कुरा हो भने भन्न
त्यो दल्दैन,
त्यो हुँदैन।
त्यो हामी कालो मोसो दल्दैनौँ। अहिले गर्दा यस्ता यो धेरै अराजक भयो भने त्यसलाई फेरि दल्न पर्छ त्यहाँ।
कालो मुसो दल्दैनौ।
त्यसलाई अहिले हामी शान्ति रूपमा यहाँ भेट्न आफ्नो कुरा राख्न आएका छौँ। न कालो मोसो दल्ने, न कि हामीलाई केही त्यस्तो त्यो अराजक गतिविधि गर्दैन गर्दैनौँ। तर यस्तै किसिमको भइराख्यो भने चाहिँ त्यहाँ पुग्न पर्छ। फेरि त्यहाँ चाहिँ तिनीहरूलाई चुप लाएर यहाँ हेरेर बस्ने कुरो छैन। अब
10 मिनट भने हो, धेरै समयले पनि धेरै भइसकेको छ। आउनु भएको छ भने बोलाउँ, छलफल गरौँ,
हाम्रो उपाध्यक्षज्यू, महासचिवज्यू, हाम्रो उपमहासचिव सचिवज्यू पनि हुन्छ, झन्डै झुकेको यार।
होइन भने मलाई चाहिँ
हाम्रो उपमहासचिवज्यू, हाम्रो सचिवालयका साथीहरू, सबै साथीहरू हामी यहाँ छौँ, सबै यता छौँ। हामी शान्तिपूर्ण तरिकाले विद्यार्थीका आवाजहरूलाई सुन्ने तरिकाले बोल्नुपर्छ र उहाँहरूका आवाज, मधुरो आवाजलाई अलिक चर्को स्वरमा सुनाउनुपर्छ भनेर हामी यहाँ आएका छौँ आज। यो दलालहरू भागिरहेका छन्, यिनीहरू भेट्ने उसमा पनि छैनन्। अब एकछिनमा यस्तै परिस्थिति भयो भने एउटा अप्रिय घटना घट्न सक्छ।
के भयो, के कारणले ढिला भयो?
को कहाँ छ त्यो?
अध्यक्षले भन्दै अध्यक्षज्यूले त्यो सुनिश्चित गर्नु पऱ्यो भन्दै हुनुहुन्छ।
हुन्छ, सुनिश्चित के ल्याब चाहिँ हान्नु पऱ्यो नि?
होइन, बोलिदिनु पऱ्यो रे, बोलिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो रे।
के हुन्छ? खोइ कहाँ कहाँ हुनुहोस्? ल योसँग हेलो नमस्ते। ए तपाईँ त भेटिसक्यो त यार। ल योसँग लाइभमा छ
अध्यक्षले भनिसक्नुभयो। ए होइन,
हामी यता।
अरे कलेज सञ्चालक होइन कि डिएसपी मात्रै बोलेर आएको कि कलेज सञ्चालक आउने माने होइन अरे, टन्न बसेर आएको, टन्नै बसेर आएको हजुर। यो बसेर चुप्प लगाएर लाइभ के अरे हुने हो।
त्यहाँ हाम्रो क्यान्टिन देखाउनु, कलेजको क्यान्टिन। त्यो फोटो चाहिँ कलेजमा पढ्ने।
Sujan Ghimire, Pawan Tamang is watching. उपत्यकामा को को हुनुहुन्छ सबै चाहिँ ब्रिटिस कलेज आउनुहोस् है। हामी चाहिँ यहाँको चेयरपर्सनलाई चाहिँ कुरिरहेको छौँ, उहाँले चाहिँ कुनै रेस्पोन्सै गर्नुभएको छैन।
जहाँ मेरो जस्तो त्यो नेटवर्कलाई मोनिटरिङ गर्ने सिस्टम हामीसँग हुन्न, अर्को कला त्यसबाट केही आपराधिक क्रियाकलापहरू वा अरू कुनै चिजले छानबिन गर्नुपर्ने त्यो हुन त राज्यलाई चाहिएको बेलामा केही कुराहरू उपलब्ध गराउन, त्यो चिजको कन्ट्रोलिङ मेकानिजम कसरी गर्ने, प्लस अहिले त अब छैन नेपालमा त्यो गर्ने कानुनी व्यवस्था पहिला यता पनि मिलाउनु पर्यो।
त्यही भएर हामी चाहिँ उहाँको एन्सर सुनेर मात्रै यहाँदेखि निस्किने कुरा भइरहेको छ। क्याम्पस प्रशासनले चाहिँ यसको कुनै रेस्पोन्स नगरेमा चाहिँ हामी तालाबन्दी पनि गर्न सक्छौँ। सो त्यसको लागि रहनुभएका सम्पूर्ण कमरेडहरूलाई चाहिँ ब्रिटिस कलेज यथाशीघ्र चाहिँ आउन चाहिँ अनुरोध गरेँ।
उसले स्वीकृति लिएर आएपछि बल्ल पार्टनरसिपतिर के कसरी हामी जान सक्छौँ भन्ने विषय हो।
हामी त्यही नै गरिरहेको छौँ। हामीले चाहिँ यहाँको चेयरपर्सनलाई चाहिँ वेट गरिरहेको छौँ अघिदेखि नै।
अहिलेसम्मको नीतिगत व्यवस्था छैन, हामी सिधै गएर सम्झौता गर्न सक्दैनौँ। त्यो हुनलाई अब उसले यहाँ नेपालमा अपरेट गर्ने पहिला लाइसेन्स चाहियो यहाँ चलाउनु, त्यसपछि ऊ आफै आउँछ अथवा यहाँका अरू कम्पनीसँग उसले पार्टनरसिप यो सहकार्य गरेर जान सक्छ।
ब्रिटिस कलेज हामी अब तालाबन्दी गर्छौँ भन्ने निर्णयमा चाहिँ आइपुगेका छौँ साथीहरू। आउनुहोस् तपाईँहरू बाहिर
सरसँगै बसेर आएको लास्टमा जुत्न फेरि तपाईँ र हामी पर्छौँ। यिनीहरू त उम्किने हो जसरी, अनि किन जुत्नु तपाईँ र हामी?
जानुहोस् जानुहोस्। माथिदेखि के अर्डर आएको छ र हजुरहरूलाई?
चोटपटक लाग्न हामीलाई पनि उता
को हजुरहरूको हेड को हो? हेडसँग कुरा गर्नुहोस् न।
हेडसँगै कुरा गरेर आएको
ए हामीले हजुरको हेडसँग कुरा गरिसक्यो, आउनुहोस्। हजुर पनि कोअपरेट गर्नुहोस् न, हामीलाई पनि सजिलो हुन्छ।
भैँस
त्यही कमान्डरसँगै कुरा गरेको भएर भनेको। आउनुहोस् आउनुहोस्। खै त कमान्डर को हो त अनि?
इन्सपेक्टर डिएसपीहरू छ उनीहरूलाई त त्यसले निस्कि भने त निस्किने हो,
हेड त्यही त माथि त्यही त कमान्डरहरूसँग कुरा भइसक्यो, तपाईँहरू निस्किँदा हुन्छ भनेर भनेको मैले।
उनीहरूले भन्नुपर्छ क्या।
आइसक्यो।
कस्तो हुन्छ नि त।
ए प्लिज है, मेरो बाबा नि प्रहरी हो, मलाई धेरै थाहा छ। बाबा
7 मिनट भने कुर्नुपर्छ। होइन 7 मिनट भने चाहिँ हामी कुर्नुपर्छ।
कहिले के भन्छन् कहिले के भन्छन्। फाइनल स्योर हो। हाम्रो अध्यक्षसँग खै त अध्यक्षज्यूलाई खोज्छु, जाउँ बाहिर अध्यक्षज्यूहरूसँग।
यताभित्र
हामी चाहिँ यहाँ
यहीँ रहेछ।
आउनुभयो। हाम्रो आधिकारिक पेज, ए हाम्रो आधिकारिक पेज। आउनुहोस् आउनुहोस् आउनुहोस्।
त्यो मेन मान्छे होइन कि, त्यो मेन मान्छे होइन, त्यो मेन मान्छे होइन के, होइन यो मेन मान्छे होइन, होइन, हुँदैन हुँदैन हुँदैन, मेन मान्छे नआउँदै हुँदै हुँदैन। को आउँछ? मेन मान्छे छैन, आउँदैन, को आउँछ?
ल बस बस बस।
आइडी कार्ड, डिरेक्टर भएको आइडी कार्ड चाहियो, आइडी कार्ड चाहियो। मेन मान्छे जो आउँदैछ। ल ल ल ल, घडी हेरिसक्यो, 2 मिनट गइसक्यो, अब 5 मिनट बाँकी छ। 5 मिनट, 5 मिनट घडी हेरौँ ल। होसियार होसियार होसियार, जाऊ जाऊ जाऊ। होसियार होसियार, जिन्दाबाद जिन्दाबाद, बन्द गर बन्द गर बन्द गर बन्द गर बन्द गर बन्द गर। होसियार होसियार, ए जाम जाम जाम, बाहिर बाहिर। होसियार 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 होसियार।
हामीलाई बदनाम गर्नका लागि हुन सक्छ क्याम्पस प्रशासनले आफै तोडफोड पनि गर्न सक्छ, त्यही भएर हामी
ल ल हिँड्नु न।
ल ल ल।